तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा च्यानल।
Doctor R. Saha, senior physician, cardiologist, diabetologist. Consult for all multisystemic and complicated patients in Bengal Medical Stores, Siliguri, Hill Cart Road, Sevak Mode, Vinayak होटलको छेउमा। उनलाई भेट्ने समय बिहान 10 बजेदेखि 2 बजीसम्म, साँझ 6 बजेदेखि 8 बजीसम्म। सम्पर्क गर्नुहोस् ल्यान्डलाइन नम्बर 0353 2432772 अनि 2534539। Doctor R Shah, Bengal Medical Stores, Siliguri. Poddar Car World. Poddar Car World showroom for Maruti Suzuki. We provide sales, service, true value exchange and purchase only for Maruti Suzuki car. वाहन लिने कसलाई पो रहर छैन होला, तर कुरा आउँछ फ्यासिलिटिज, क्विक सर्भिस अनि फ्लेक्सिबिलिटी। यी सबै सुविधा लिएर आएको छ मारुति सुजुकी अब कालेबुङमा। तपाईँ वाहन नयाँ किन्ने वा साटफेर गर्ने या त बिक्री गर्न चाहनुहुन्छ भने सोझै कालेबुङको बुकिङ अफिसबाट नै यी सबै सजिलो साथ लेनदेन गर्न सकिनेछ। जलपाइगुडी, कुचबिहार, सिलगढी लगायत अन्यान्य सहरमा सफलता गर्दै अब 9 माइल स्वर्गीय जङ्गबीर सापकोटा पार्क नोभेल्टी परिसरमा कालेबुङ बुकिङ अफिस खोलिएको छ। पूर्ण जानकारीको निम्ति please feel free and contact Mr. Darpan Katwal. Dial 7047023030. Maruti Suzuki booking office, Kalimpong.
Doctor SK Shah, ENT and Allergy Clinic, 10.5 mile, विपरीत मल्लिक नर्सिङ होम, कालेबुङ। अब तपाईँहरू डाक्टर एसके शाहलाई साताको सोमबारदेखि शुक्रबारसम्म कालेबुङमा भेट्नुहुनेछ भने शनिबार अनि आइतबार सिलगढीको रिजेन्ट डायग्नोस्टिक अनि श्रद्धा नर्सिङ होममा पनि भेट्न सक्नुहुनेछ। नाक, कान, गलाको कुनै पनि समस्याको लागि डाक्टर एसके शाह। दूरबिनद्वारा घाँटी औ नाकको जाँच, भिडियो इन्डोस्कोपी अनि भिडियो साइनोस्कोपीका लागि डाक्टर एसके शाह। भर्टिगो अर्थात् रिङ्गटा लाग्ने, thyroid, asthma, skin clinic, ECG, laser treatment साथै हियरिङ एडका लागि पनि सम्पर्क गर्नुहोस्। नाक, कान, गलाका consultant surgeon doctor SK Shah, ENT and Allergy Clinic, 10.5 mile, विपरीत मल्लिक नर्सिङ होम, कालेबुङ। सम्पर्क नम्बर 9832721911 अनि 7865812141। डाक्टर एसके शाह। आदिकवि भानुभक्त आचार्यको 205औँ जयन्ती शनिबार नेपाली साहित्य अध्ययन समिति कालेबुङद्वारा स्थानीय सप्तश्री ज्ञानपीठको प्रेक्षागृहमा पालन गरियो। जातीय कवि भानुभक्तप्रति पूर्ण रूपले समर्पित कार्यक्रमहरूका साथ सम्पन्न समारोह यस अन्तर्गत यसबाजी आइसिएसई र आइएससी परीक्षामा नेपाली विषयमा सर्वाधिक अङ्क ल्याउने विद्यार्थीहरूलाई अभ्यर्थना जनाउनुका साथसाथ अध्ययन समितिद्वारा प्रतिवर्ष प्रदान गरिने साहित्यिक विशेष पुरस्कारहरू स्वर्गीय सम्पूर्ण राई स्मृति पुरस्कार अनि स्वर्ग भाइचन्द प्रधान पुरस्कार अलङ्करण विशेष आकर्षण रहेको थियो। समारोहमा यसबारीको स्वर्गीय सम्पूर्ण राई स्मृति पुरस्कार निरज थापालाई उनको कृति BMW को निम्ति प्रदान गरिएको छ भने स्वर्ग भाइचन्द प्रधान स्मृति पुरस्कार कथाकार तथा कवि जय क्याक्टसलाई उनको कृति शब्द यात्राको निम्ति प्रदान गरिएको छ। नेपाली साहित्य अध्ययन समितिका सभापति ज्ञान सुतारको अध्यक्षतामा सम्पन्न उक्त समारोहमा आयकर विभागका संयुक्त आयुक्त फानु सादा विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। उल्लेखनीय छ, कार्यक्रमका निर्धारित मुख्य अतिथि लोकनाथ चापागाई वर्तमान प्राकृतिक आपदाको कारण समारोहमा उपस्थित हुन सकेनन् भने विशिष्ट अतिथि तपन कुमार प्रधान पनि व्यस्तताको कारण कार्यक्रममा उपस्थित हुन सकेनन्। यद्यपि आमन्त्रित साहित्य साधक, विशिष्टजन, बुद्धिजीवी वर्ग, प्राध्यापक एवं शिक्षण बिरादरी तथा विद्यार्थीहरूको बाक्लो उपस्थिति कार्यक्रममा रहेको थियो। अध्ययन समितिका मूल सचिव बलभद्र शर्माद्वारा सञ्चालित समारोहमा रामायण पाठ अनि लोकगीत प्रतियोगिता अर्को आकर्षण रहेको थियो। कार्यक्रममा विद्यार्थीहरूद्वारा नृत्य आदि पनि प्रस्तुत गरिएका थिए।
आज यहाँ सप्तश्री ज्ञानपीठको हलमा नेपाली साहित्य अध्ययन समितिको तर्फबाट 205औँ भानु जयन्ती समारोह धुमधामसँग सम्पन्न भयो। कार्यक्रमको प्रथम चरणमा बिहान 9 बजे ठाडाडाँडा स्थित आदिकविको शालिगमा विभिन्न संस्था, सङ्गठन, स्कुल, महाविद्यालय र व्यक्ति विशेषहरूबाट माल्यार्पण कार्यक्रम सम्पन्न भयो। त्यसपछि अन्य विशेष कार्यक्रमहरू यहाँ सप्तश्री ज्ञानपीठको हलमा सम्पन्न भयो, जसमा रामायण पाठ, लोकगीत प्रतियोगिता सम्पन्न भयो। त्यसरी लोकनृत्यहरू प्रस्तुत गरिए, वार्ताहरू प्रस्तुत गरिए। त्यसपछि समितिले प्रदान गर्ने विशेष दुईवटा पुरस्कारहरू पनि प्रदान गरियो। एउटा पूर्ण राई पुरस्कार निरज थापा लङ्कु भ्यालीकालाई प्रदान गरियो। अर्को भाइचन्द स्मृति पुरस्कार रङ्गो निवासी श्री जय क्याक्टसलाई उहाँको पुस्तक शब्द यात्रामाथि प्रदान गरियो र रामायण पाठको फलाफल पनि घोषणा गरियो। साथै लोकगीतको फलाफलको घोषणा पनि गरियो र अतिथिहरूको बाहुलीबाट यी पुरस्कारहरू प्रदान गरिए। रामायण पाठमा कुमुदिनी विद्याश्रमका भवेश पौडेल प्रथम, एकता समाज बमबस्तीका योगिता शर्मा र साथीहरू द्वितीय र सप्तश्री ज्ञानपीठ तृतीय घोषणा गरियो। त्यसरी नै लोकगीत प्रतियोगितामा रकवेल एकाडेमी प्रथम, जुबली हायर सेकेन्डरी स्कुल र साई इन्स्टिच्युट संयुक्त रूपमा द्वितीय र एसियोमाई तृतीय घोषणा गरियो। आजकै दिनमा आइसिएससी र आइएससी परीक्षामा नेपाली भाषामा सर्वोच्च अङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई पनि सम्वर्धित गरी सम्पूर्ण राई स्मृति पुरस्कार प्रदान गरियो।
जिल्ला सूचना एवं संस्कृति विभाग अनि जिल्ला प्रशासन कालेबुङको आयोजनामा आदिकवि भानुभक्त आचार्यको 205औं जन्म जयन्ती शनिबार रामकृष्ण रङ्गमञ्चमा पालन गरियो। कार्यक्रमका मुख्य अतिथि जिल्लापाल डाक्टर विश्वनाथ लगायत एडिएम पानीकर हरिशङ्कर, एसडिओ अभिजित सेवाले, सूचना अधिकारी दीपक केरकेट्टाद्वारा त्रिकोण पार्क स्थित कवि भानुभक्तको आचार्यको शालिगमा खादा अर्पण गरेपछि सुरु गरेको कार्यक्रममा रामायण पाठ लगायत साङ्गीतिक कार्यक्रमहरू प्रस्तुत गरिएका थिए। कार्यक्रमको सञ्चालन सूचना विभागका अधिकारी एमटी लेप्चाले गरेका थिए भने स्वागत सम्बोधन सूचना अधिकारी दीपक केरकेटाले राखेका थिए। कार्यक्रममा मुन्नु गौतमले भानुभक्तमाथि वार्ता प्रस्तुत गरेकी थिइन्। सम्बोधनको क्रममा मुख्य अतिथि जिल्लापाल डाक्टर विश्वनाथ, एडिएम पानीकर हरिशङ्कर मगर, बोर्डका चेयरम्यान नवीन थापा मगर आदिले कवि भानुभक्तमाथि आफ्ना विचारहरू साझा गरेका थिए।
आचार्य भानु जयंती पर बहुत बहुत शुभकामना। मंच पे उपस्थित my colleague and different development and culture board के चेयरमैन, जैसा कि आप लोगों को पता है, आचार्य भानुभक्त का जो कंपोजिट कल्चर पे बेसिकली उनका जो वर्क है, बेसिकली उन्होंने जो ट्रांसलेशन किया संस्कृत टु नेपाली लैंग्वेज, जो होता है कि human being and towards development for the civilization, इन सब को कीप इन the mind. आज के टाइम में हम लोग देख रहे हैं कि we are discussing many things, but हम लोग gradually culture, art, composite culture के ऊपर जो फोकस होना चाहिए सोसाइटी का, वो देखा जा रहा है थोड़ा से अभाव दिख रहा है। तो इन बातों को अगर हम लोग with reference of the Bhanubhaktacharya की जो राइटिंग्स हैं उसमें अगर हम देखें तो बहुत ही इफेक्टिव है for the like as we are common people.
Gorkhaland क्षेत्रीय प्रशासनको आयोजना अनि नेपाली साहित्य सम्मेलन दार्जिलिङको तत्वावधानमा 205औँ भानु जयन्ती शनिबार दार्जिलिङमा जिल्ला स्तरीय रूपमा पालन गरियो। बिहान चौरस्ता स्थित भानु शालिगमा धूप दीप एवं माल्य अर्पणका साथ रामायण पाठ तथा अन्य कार्यक्रमहरूद्वारा समारोहको थालनी गरेको थियो भने दोस्रो चरणको कार्यक्रम अन्तर्गत जीटीएनएस हलमा जीटीएद्वारा घोषित पुरस्कार वितरण कार्यक्रम रहेको थियो। घोषित कार्यक्रम अनुसार यसपालिको भानुभक्त स्मृति पुरस्कार कालेबुङ निवासी कवि एवं साहित्यकार डाक्टर राजेन्द्र भण्डारीलाई प्रदान गरियो। यस्तै प्रकारले नाटक सिनेमा जगतका लागि यसबाजी डिबी परियार स्मृति पुरस्कार दार्जिलिङ निवासी किरण ठकुरीलाई प्रदान गरिएको छ भने पत्रकारिता क्षेत्रका लागि पादरी गङ्गा प्रसाद प्रधान स्मृति पुरस्कार दार्जिलिङ निवासी गिदोन लेप्चालाई प्रदान गरियो। यथाक्रमले चलचित्रकारिताको क्षेत्रमा यसबाजी जी डगलस स्मृति पुरस्कार दार्जिलिङका चित्रकार हेमु राईलाई प्रदान गरिएको छ भने लोक सङ्गीतको क्षेत्रमा मास्टर मित्रसेन थापा पुरस्कार यसबाजी कालेबुङ निवासी काजी सिंहलाई प्रदान गरिएको छ। जीटीए चेयरम्यान अनित थापाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा दार्जिलिङका सिद्धहस्त साहित्यकारहरू, साहित्यप्रेमी मानिसहरूले आजको भानु जयन्ती समारोहमा सहभागिता जनाएका थिए। स्थानीय विद्यार्थीहरूले आयोजित विभिन्न कार्यक्रमहरूमा सक्रियतापूर्वक भाग लिएका थिए।
म काजी सिंह विद्यार्थीको तर्फबाट हार्दिक अभिनन्दन टक्राउँदछु। समयलाई ध्यानमा राख्दै एकमुष्टमा उपस्थित भाषाप्रेमी, संस्कृति प्रेमी सबै महानुभावहरूलाई हार्दिक अभिनन्दन। अनि उपस्थित स्रष्टाहरू, महान स्रष्टाहरूलाई पनि हार्दिक अभिनन्दन टक्राउँदछु। मेरो नाम लोक संस्कृतिमाथि, लोक गायनमाथि जसले अगाडि सारिदिनु भयो अनि निर्णायक मण्डली उहाँहरू पनि सबैलाई मेरो हार्दिक अभिनन्दन। मजाको कुरा के भयो भनेदेखि मेरो निम्ति प्रथम त यो मञ्च मेरो लागि तीर्थस्थल जस्तै हो। यो मञ्च 1960 को दशकभरि नै यो त अहिले अब पुनर् यसको निर्माण भयो। पहिलाको जो थियो त्यसमा त्यो 10 सालमा धेरै उफ्रियौँ, धेरै नाच्यौँ, धेरै गायौँ, धेरै यो प्राइजहरू पनि हत्यायौँ त्यस समयमा। अर्को कुरो मेरो निम्ति के मजाको कुरो भइदियो भनेदेखि मास्टर मित्रसेन थापा मेरो अब उहाँको म फ्यान भनौँ न, उहाँको रचना त्यस समयको रचना र अघि एकजना भाइले पनि यहाँ उहाँको रचना गाउनुभयो, खुबै राम्रो।
आगामी 73औं स्वतन्त्रता दिवसलाई केन्द्र गरी कालेबुङमा हुने स्वतन्त्रता दिवस समारोहलाई लिएर आयोजक समितिको प्रारम्भिक ढाँचा गठन गरिएको छ। शनिबार कालेबुङ डम्बर चोक स्थित टिआरसीमा मोर्चा केन्द्रीय उपाध्यक्ष नोर्देन लामाको अध्यक्षतामा सम्पन्न एउटा सभाले यसबाजीको स्वतन्त्रता दिवस समारोह आयोजक समितिका लागि कालेबुङ नगरपालिकाका चेयरम्यान रवि प्रधानलाई समिति अध्यक्षको रूपमा चयन गरेको छ। यस्तै प्रकारले कार्यकारी अध्यक्षको रूपमा पर्यटन विभागका चेयरम्यान सोनाम याखालाई चयन गरिएको छ। यथाक्रमले महासचिवको रूपमा युवा मोर्चा महासचिव अमिर बस्नेतलाई चयन गरिएको छ भने कोषाध्यक्षको रूपमा 33 नम्बर समष्टि संयोजक अनुप छेत्रीलाई चयन गरिएको छ। सभामा मोर्चा जिल्ला महासचिव गायत्री मुखिया, साङ्गठनिक सचिव विनय घिसिङ, केन्द्रीय समिति सदस्य प्रवीण रापाल, नारी मोर्चा महासचिव सुनिता भुजेल, शरण प्रधान लगायत जिल्ला समितिका कार्यकारी सदस्यहरू साथै माध्यमिक शिक्षक सङ्गठन अनि प्राथमिक शिक्षक सङ्गठनका पद अधिकारीहरू उपस्थित रहेका थिए। यद्यपि आजको सभामा चेयरम्यान रवि प्रधान उपस्थित थिएनन्, तर पार्टी सूत्रले दिएको जानकारी अनुसार पार्टी हाइकमान्डकै निर्देशमा यसपालिको स्वतन्त्रता दिवस समारोह समितिका अध्यक्षको नाम चेयरम्यान रवि प्रधानको नामलाई अघि ल्याइएको हो भन्ने जानकारी पाइएको छ। आयोजक समितिको आगामी बैठक चाँडै बसेर स्वतन्त्रता दिवस समारोहको आयोजनालाई दिशा दिने तय गरिएको पनि जानकारी पाइएको छ। Kalimpong Gorkha body builders and youth एसोसिएसनलाई पुनर्गठन गरिएको छ। एसोसिएसनको नवनिर्मित समितिका निम्ति सोनाम याखालाई अध्यक्षको रूपमा प्रस्तावित गरिएको छ। अब आगामी केही दिनभित्रमा सङ्गठनको सभा बसेर सङ्गठनको पूर्णाङ्ग कमिटी गठन गरिनेछ। सभामा एसोसिएसनका निवर्तमान अध्यक्ष सुदर्शन सुब्बा, सचिव विजय प्रधान, उपाध्यक्ष राज लामा, कोषाध्यक्ष अनन्त सिद्धार्थ, कार्यकारी सदस्य रवि प्रधान लगायत अन्यहरूको उपस्थिति रहेको थियो। एसोसिएसनलाई पुनर्गठन गर्न अनि उद्देश्यबारे प्रस्तावित अध्यक्ष सोनाम याखा अनि रवि प्रधानले अधिक जानकारी दिएको छन्।
र विशेष के हो भन्दाखेरि आज हामीले बडी बिल्डिङ जुन हाम्रो Kalimpong Gorkha body building youth association छ, यसलाई आज हामीले फेरि किन अगाडि ल्याउनु पर्यो भन्दाखेरि हो कतिवटा समस्या छ। हामीलाई 2008मा हामीले जुन प्रकारले स्ट्रगल गरेर हामीले आफै आफ्नो बलबुतामा यो एउटा एसोसिएसन हामीले खडा गरेको थियौँ।
कतिपय कारणवश हामीलाई धेरैवटा समस्याहरू आइपऱ्यो। त्यति बेला हामीले हाम्रो फन्ड रेज गर्नुको लागि त्यति बेला हामीले लटरी पनि गऱ्यौँ। र महानुभावहरूलाई म यहाँबाट हामी गोर्खा बडी बिल्डर्स एन्ड युथ एसोसिएसनको तर्फबाट फेरि यो पनि भन्दछु, उनीहरूलाई हेर्नुहोस्, उनीहरूको एक्टिभिटिज हेर्नुहोस्, उनीहरूको गतिविधि कस्तो छ र यो गतिविधिलाई तपाईँहरूले हेर्नुको साथसाथमा हामी त बाहिरबाट सहयोग गर्ने मात्र हो र हामीले एउटा निदो गरेका छौँ। यसपालि अगस्त सकेर सेप्टेम्बरको मिडमा हुन्छ या अक्टोबरको फर्स्ट विकमा हुन्छ, हामी एउटा स्ट्रङ्गेस्ट म्यान अफ कालिम्पोङ गर्ने।
एसोसिएसनको एक्जिक्युटिभ बडीलाई फेरि चेन्ज गरेर चाहिँ नयाँ एक्जिक्युटिभ बडी बनाउने एउटा सरसल्लाह भएर चाहिँ आज यो निर्णय भएको छ। र यसमा हाम्रो साथीभाइहरूले, बडी बिल्डर साथीभाइहरूले, दाजुभाइहरूले फेरि भन्नुभयो कि याङ्गा दाजु फेरि तपाईँ नै आएर चाहिँ फेरि हाम्रो प्रेसिडेन्टको जग्गा लिएर चाहिँ तपाईँले बडी बिल्डिङलाई फेरि अगाडि बढाइदिनुहोस् भनेर यो आज यो प्रोग्राम हो। र बडी बिल्डिङ एउटा भेरी ब्युटिफुल स्पोर्ट हो। अब तपाईँहरूले हेर्नु हुँदैछ आज जुन प्रकारले आज हाम्रो युवाहरू, युवतीहरू नराम्रो चिजमा, ड्रग्स भन्ने जस्तो चिजमा धेरै मात्रामा बिग्रिएर गएको छ। र हामीले स्पोर्ट्सको थ्रुबाट हामीले प्रमोट गरेर, एन्करेज गरेर स्पोर्ट्सको एक्टिभिटिजहरू, body building activities, body building fitness एसोसिएसनको जुन चाहिँ प्रोग्रामहरू छ, बडी बिल्डिङ कम्पिटिसनहरू, यस्तो चिजहरू हामीले धेरै मात्रामा हामीले राखेपछि चाहिँ हाम्रो युथहरूलाई चाहिँ एन्करेज गर्ने काम चाहिँ अटोमेटिकली भइहाल्छ।
बितेको साता दिनदेखि दुःख दिइरहेको राष्ट्रिय राजमार्ग 10 अन्तर्गत सेती झोडा नजिकको पहिरो पटक पटक बन्द हुँदै खोलिँदै गरिने क्रममा शनिबार अपराह्न 2 बजेदेखि खोलिएर राजमार्गको यातायात पुनः सुचारू भएको छ। यद्यपि पानी परेको खण्डमा पुनः भिरको टुप्पोबाट पहिरो सोहोरिएर आउने पुरा पुरा सम्भावना रहेको छ। आज शनिबार अपराह्नदेखि हाइवेमा वाहनहरूको चलाचल जोखिमपूर्ण रूपले भए तापनि सामान्य बनेको छ। उल्लेखनीय छ, भारी वर्षाको कारण पहिरो सोहोरिएको कारण बिहिबार अपराह्नदेखि सेती झोडा छेउको पहिरोले हाइवे बन्द गरेको थियो। पिडब्ल्युडीले शुक्रबार दिनभरि नै पहिरो सोहोरेर बेलुकी 6:45 बजेतिर हाइवेलाई खुलाएको थियो। एवं रीतिले हिजो रातभरि नै हाइवेमा वाहनहरूको चलाचल सामान्य नै रहेको थियो भने आज बिहान परेको पानीले गर्दा फेरि लेदो झरेर हाइवे पुनः बन्द भएको थियो। यसो भएपछि पिडब्ल्युडीका दुईवटा जेसिबी अनि दुईवटा क्रसर मसिन लगाइएको थियो। यसैबीच 29 माइलमा पनि बिहान 8:30 बजेतिर पहिरो गएपछि अर्को चुनौती र समस्या खडा भएको थियो। पिडब्ल्युडीले दुवैतिर एकसाथ जेसिबी लगाएर पहिरो सोहोरेपछि अन्तत अपराह्न 2 बजेतिर राजमार्ग 10 खुलिएको छ। यद्यपि अधिक वर्षाको कारण कुनै पनि समय पहिरो आयो भनेदेखिको हाइवे पुनः बन्द हुने खतरा भने बनिरहेकै छ। पेदोङ नेपाली साहित्यिक मञ्चको आयोजनामा 205औं भानु जयन्ती समारोह शनिबार पालन गरियो। पेदोङ बजार स्थित भानु शालिगमा खादा माला गरी सुरु गरिएको कार्यक्रम स्थानीय जनता भवनमा भव्य एवं रङ्गारङ्ग समारोहमा परिणत भएको थियो। मदन कुमार प्रधानको अध्यक्षतामा सम्पन्न कार्यक्रममा कालेबुङ कुमुदिनी होम्सका वरिष्ठ शिक्षक सीताराम काफले मुख्य अतिथि रहेका थिए भने कालेबुङ विधायिका सरिता राई, समाजसेवी बसन्त लामा तथा अन्यान्य अतिथिहरूको कार्यक्रममा उपस्थिति रहेको थियो। मञ्चका सभापति भानु अधिकारीद्वारा स्वागत सम्बोधन राखिएको कार्यक्रमलाई शिक्षक रूपेन राई अनि निर्मल शर्माले सञ्चालन गरेका थिए। कार्यक्रमको अवधि स्थानीय टासी लेप्चा हरेश्वर संस्कृत महाविद्यालय अनि PYSSA लाई विशेष रूपले सम्वर्धना जनाइएको थियो। अवसरमा रामायण पाठ लगायत साङ्गीतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएका थिए।
SS Motors Honda, India's most successful scooty, Honda. Honda special features are solid metal body, triple brake or combined brake, tubeless tire, brake lock system, safety key lock. Now available new with different colors in Kalimpong. Activa 1, Activa 5G, Dio, Activa 125, Aviator, Grazia with or without disc brake. Finance going on with low rate of interest and minimum down payment. Other facilities, SS Honda Scooty Service Center, also scooty parts available at SUMI area, Kalimpong. Contact 8172071875. Please note, bank passbook, latest transactions up to 6 months. For more queries, dial 9083198793 or 8172063199. SS Motors Honda, 9th Mile, Injindara, Kalimpong. Sikkim Manipal University. Sikkim Manipal University announces admissions into BA Honors, English, Sociology, Political Science for BCom Honors, MCom and MA English, Sociology, Political Science. Programs for 2019 to 20, scholarship available for meritorious students. For details, please visit www.smu.edu.in or contact 9641523975, 7908748387 or 8927481409. Hurry, limited seats only. Sikkim Manipal University for admission.